महान पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाममा। र यसै गरी हामीलाई सत्यताको बाटो हिँडाउनु हुने सत्य ईश्वरजी हाम्रो आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने नेपालभरिकै नभएर विश्वभरिकै अग्रज्यू केन्द्रीय प्रमुख प्रकाश सर हजुर र उपप्रमुख सुशीला म्याम हजुर दुवैको होल फ्यामिलीमा पनि एकै मुष्टमा उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र हिजोको दिनमा लत्रेको अवस्था, एकदमै वचन बुझ्न नसकेको अवस्थामा परमेश्वरको वचन सिकाउँदै उत्साहित गराउँदै परमात्माको राज्यमा अगाडि बढाउनु हुने हिरा सर हजुर र उहाँको होल फ्यामिलीमा पनि उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र यसै सच्चाइ केन्द्र नेपाल गल्फ दोहा कतारमा पनि परमात्मा पिताको राज्यलाई हाँकेर उत्साहित भएर यस राज्यलाई अग्रसर भएर अगाडि बढाउनु हुने यसै शाखाको प्रमुखज्यू राजु सर हजुर र सहअगुवा समीक्षा म्याम हजुर दुवैको होल फ्यामिलीमा पनि एकै मुष्टमा उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष र एकदमै हातमा हात साथमा साथ काँधमा काँध मिलाउँदै उत्साहित हुँदै परमेश्वरको वचनलाई फलो गर्दै वचनलाई पालना गर्दै सबैलाई उद्धार र सुधारको कार्यमा अग्रत्र खटिराख्नुहुने सबैजना लिडरज्यू, सरज्यू, म्यामज्यू, सम्पूर्ण परमात्मा पिताको आत्मिक र निर्दोष सन्तान र यस वाद्यवादनमा पनि एकदमै उत्साहित गराएर साथ दिइराख्नुहुने सर हजुरहरू, म्याम हजुरहरू सबैप्रति एकै मुष्टमा उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र यसै जगतको ओल्ला छेउदेखि पल्ला छेउसम्म कुना काप्चामा परमात्मा पिताको सही सत्य महिमालाई घोषणा गर्दै हरेकलाई उद्धार र सुधारको कार्यमा अग्रत्र खटिराख्नुहुने सम्पूर्ण अग्रज्यू, लिडरज्यू र सम्पूर्ण परमात्मा पिताको आत्मिक र निर्दोष सन्तान सबैप्रति एकै मुष्टमा उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष म प्रभु येशूको महिमाद्वारा भन्दै पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। यति महान पिता, यति शक्तिशाली पिता आज हामी सबैको आत्मामा विराजमान भएर बसिराख्नु भएको छ। यो समय पनि परमात्मा पिताले सबैको निमित्त के खाँचो छ, के घटी छ, के कमी छ, परमात्मा पिताले सबैको आत्मामा राखिराख्नु भएको छ। सबैको आत्मामा परमेश्वर पिताले पठाइराख्नु भएको छ। वचन शिक्षा आयो त सबैको निमित्त आत्मामा राख्नुभयो। त्यो वचनद्वारा के त समस्या के थियो हटिसक्यो, के चाहिएको थियो, के खाँचो थियो, सबैको निमित्त परमात्मा पिताले प्रकट गरेर दिइसक्नुभयो भन्ने यो मन, यो विश्वास गर्नुभयो त पाइसक्नुभयो। त यति महान पिताको निमित्त जोरदार तालीले फेरि पनि सम्मान गर्नुहोला। र सबै समस्याहरू जे थियो हटिसक्यो भन्ने मनदेखि विश्वास पनि गर्नुहोला त पाइसक्नुभयो, समस्याहरू हटिसकेको छ। त पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जसले विश्वास आत्माबाट गरेको हुन्छ त उसको निमित्त कार्य प्रकट पनि भइसकेको हुन्छ। जसले बाहिरी रूपबाट चाहिँ उत्साहित भएर एकदमै गर्छु, सबै कुरा मैले जिम्मा लिन्छु, मैले गर्नुपर्छ भने त बाहिरी रूपबाट मात्रै भएको छ भने त्यो क्षणिकको लागि उत्साहित, त्यो क्षणिकमै बिलाएर गएको हुन्छ। जब आत्माबाट मैले गर्नुपर्छ, मेरो पिताले मलाई जीवन दिनुभएको छ, मेरो पिताको महिमा मैले गर्नुपर्छ, मेरो पितालाई मैले चिनेको छु त हरेक पल म उहाँको विश्वासमा, उहाँको आशा र भरोसामा हरेक पल पिताको कार्यमा म अगाडि बढ्छु भन्ने जब आत्माबाट गर्नुभएको हुन्छ त्यो अनन्तकालसम्मको निमित्त रहिराख्नेछ। त्यसैले गर्दा के त बाहिरी रूपले मात्र उत्साहित होइन कि बाहिरी रूपबाट उत्साहित भनेको क्षणिकको निमित्त हुन्छ। तब आत्माबाट गर्नुभएको विश्वास, आत्माबाट उत्साहित हुनुहुन्छ त सधैँको निमित्त परमात्मा पिताले उत्साहित गराइसक्नु भएको हुन्छ। त्यसैले गर्दा हरेक पल महिमामा आउँदा मात्रै उत्साहित होइन, हामी सधैँभरि विदेशको ठाउँमा छौँ, सधैँभरि सबैको समय मिल्ला या नमिल्ला त्यो पनि परमात्मा जान्नुहुन्छ। त पहिले के त हामीले चाहत गर्छौँ, चाहत गरेपछि परमेश्वर पिताले योजना त बुनिसक्नु भएको हुन्छ। तर विदेशको ठाउँमा कामकाजको कारणले गर्दा कहीँ अब त्यस्तै हुन्छ, कम्पनी लोकेसनको सिस्टम अनुसार पनि हामी चल्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि हरेक पल हामी जुट्न सकेनौँ भनेर जब निरुत्साहित नहुनुहोस्। जब महिमामा जुटेको दिनमा पाएको वचन गवाई जब आत्मामा लिनुहोस्, फिर परमात्मा पिता ममै हुनुहुन्छ। जुन वचन आयो त्यो वचनमा पिता हुनुहुन्छ। जब त्यो मन गरेर मनलाई उठाउनको निमित्त परमात्मासँग कनेक्ट रहनुहोस्, हरेक पल परमेश्वरसँग बातचित गर्नुहोस्, परमेश्वरसँग प्रार्थनामा निरन्तर लागिराख्नुहोस्। महिमामा जुट्दा मात्रै उत्साहित हुने, एकछिन पायो खुसी हुने त्यो होइन कि हामी जहाँ जुन ठाउँमा रहँदा पनि परमेश्वर हाम्रै साथमा हुनुहुन्छ, हाम्रै पासमा हुनुहुन्छ। त्यो मन गर्नुहोस्। जब महिमामा जुट्दा त उत्साहित भएको थिएँ, वचन खान पाएको थिएँ, अब म टाढा छु, अब म एक्लो छु, त्यो होइन। हामी सबैजना यहाँ हप्तामा एकचोटि मात्रै जम्मा हुन्छौँ। परमेश्वर पिताले हप्तामा एकचोटि जुटाउनु भएको छ। तर के त हाम्रो आत्मामा सधैँभरि परमेश्वर 24 घण्टा हुनुहुन्छ। जति बेर पनि दुःखमा होस् सुखमा होस् सधैँभरि उहाँले के त साथ दिइराख्नु भएको हुन्छ। जब विश्वास गर्नु पर्यो, जब विश्वास चाहिँ जब वचन आएको छ तब वचनलाई हेर्नु भएन, सधैँभरि ममा हुनुहुन्छ भनेर त्यो वचनलाई लिनु भएन। वचन आएको छ, वचनलाई पर राख्नुभयो। अनि जब के त संसारको कुरालाई त्यो आपद आइपर्यो, त्यो विपद आइपर्यो, समस्या आइपर्यो, रोग लागिरहेको छ, त्यसलाई हेर्न थाल्नुभयो। जब समस्यालाई बोल्न थाल्नुभयो, जब समस्या नै बढिरहेको हुन्छ, समस्याले नै सबै कुरा ढाकिरहेको हुन्छ, यो आत्मालाई सबै समस्यामा मात्रै बदलिरहेको हुन्छ। अनि परमात्मा पिताको महिमाबाट के त अलग भएका हुन्छौँ। त्यसैले गर्दा त्यो समस्यालाई राख्ने आत्मामा हरेक पल परमेश्वरले भन्नुहुन्छ, मेरो वचनलाई राख, त्यसै वचनमा म छु मेरो सन्तान। जब वचनलाई हृदयमा राख्छौ र वचनलाई मनन गर्छौ, त्यसै समयबाट तिमीहरूको समस्याहरू जति पनि आएका हालत कठिनाइहरू, बाधा अवरोधहरू जे छ सबै मैले हटाइसकेको छु। जब भन्नुभएको छ त, जब विश्वास पनि जब गर्न सक्यौँ, जब विश्वास पनि हामीले लिइसक्यौँ र के त के चाहिएको थियो, के समस्या थियो, त्यो परमात्मा पिताले लिइसक्नुभयो, बुझाइदिइहाल्यौँ। अब जब विश्वासको साथमा परमेश्वरलाई सुम्पिदियौँ, परमात्मा पिताले लिइसक्नुभयो र हाम्रो निमित्त जे चाहिएको छ त्यो परमात्मा पिताले बुझेर दिइसक्नुभयो। जब मनुष्यलाई सुनाउँछौँ, एउटा साथीलाई सुनाउँछौँ आफ्नो दुःख पीडा, जब सुनिदिनुहुन्छ केही क्षणको लागि त्यो कुराहरूलाई, त्यो मन दुखेको कुरा केही थियो भन्न पाए मनमा शान्ति हुन्थ्यो भन्ने लाग्छ, सुनाउँछौँ, त्यही कुरा लगेर अन्त सुनाइदिनुहुन्छ, त्यही कुरालाई फिल्टर गरेर अझ बढाएर नराम्रो रूपले लिइदिनुहुन्छ। तर परमेश्वरसँग जब हामीले त्यो पीडा, त्यो अशान्तिको मनलाई परमात्मामा राख्छौँ, एकान्तमा बसेर ढुक्कसँग परमेश्वर पिता हजुर म भित्र हुनुहुन्छ त, म भित्र बस्नुहुने पिताले कुनै पनि के त खराबी कुरालाई देख्ने त्यो मनहरू दिँदै दिनुहुन्न, त्यो कुराहरूलाई पनि हजुरले यसै समयबाट हटाइसक्नुभयो भनेर विश्वासको साथमा परमात्मासँग हामी प्रार्थना बिन्ती पुकार गर्न थाल्छौँ, उहाँसँग बातचित गर्न थाल्छौँ। तब परमात्मा पिताले त्यसै समयबाट हाम्रो आत्मामा हालिदिइसक्नु भएको हुन्छ, मेरो सन्तान यो सही हो, यो गलत हो, यो बाटो होइन, यसरी चल, किनकि हरेक पल मैले तिमीलाई उठाइसकेको छु, हरेक पल तिमीलाई मैले साथ दिइसकेको छु भन्नुहुने परमेश्वर पिता 24 घण्टा हाम्रै पासमा हुनुहुन्छ भने हामीले कसैलाई सोध्नै पर्दैन। मनलाई उठाउनुहोस्, मनलाई परमेश्वरमा राख्नुहोस्। परमेश्वर पिताले उठाइसक्नुभयो र भलाचङ्गाको जीवन पनि पिताले दिइसक्नुभयो। त पितालाई धन्यवाद गर्दछु। हामी विदेशीको।